नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने सम्बन्धी रिटमा कागजात झिकाउन आदेश दिएको छ। सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टी नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको र पुनः समर्थन गरेको पत्र संसद सचिवालयबाट झिकाउन आदेश दिएको हो। बुधबार सर्वोच्च अदालतका न्यायाधीश द्वय महेश पौडेल र नृपध्वज निरौलाको इजलासले नागरिक उन्मुक्ति पार्टीले सरकारबाट समर्थन फिर्ता लिएको भनी संसद सचिवालयमा पठाएको पत्र र पुनः समर्थन गरेको पत्र झिकाउन आदेश दिएको हो। यस्तै नागरिक उन्मुक्ति पार्टीबाट सरकारमा सहभागी मन्त्री अरुण कुमार चौधरीले राजीनामा दिएको आधिकारिक पत्र झिकाउन अदालतले आदेश गरेको छ। यसका साथै नाउपाको वैधानिकता र पदाधिकारी विवादमा पनि निर्वाचन आयोगबाट आवश्यक विवरणहरू मगाउन आदेश भएको छ। नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भन्दै अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिटमा आज दोस्रो सुनवाई भएको हो। अधिवक्ता वीरेन्द्र केसी समेतले दायर गरेको रिटमा गत शुक्रबार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले चारवटा विषयमा गम्भीर संवैधानिक प्रश्न उठाएको थियो। बिगो बापतको बैंक जमानत राखेर रिहा हुन पाउनुपर्ने रवि लामिछानेको निवेदनमा उच्च अदालतले कैफियत प्रतिवेदन माग गरेको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीश सागर विष्टले जिल्ला अदालतबाट प्रतिवेदन माग गरेका हुन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनलाई बैंक जमानत लिएर रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला अदालतले आफ्ना बिगो बापतको रकम जमानत राखेर रिहा गर्न नमिल्ने भनेपछि लामिछाने उच्च अदालतमा सोमबार निवेदन दिएका थिए। सुप्रिम सहकारी ठगीमा गोर्खा मिडियामा आबद्ध रवि सहित 4 प्रतिवादीलाई 10,99,36,000 रुपैयाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर रविले त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भाग बराबर 2,74,84,000 रुपैयाँको बैंक जमानत निवेदन साथ पेश गरेका थिए। तर जिल्ला अदालतले उनको भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहा गर्न नमिल्ने आदेश गरेको हो। यस्तै यसअघि रूपन्देही अदालतले 1 करोड रुपैयाँ धरौटीमा रिहा गरे पनि उच्च र सर्वोच्च अदालतबाट थुनामै राख्ने आदेश भएकाले पुनः उनलाई थुनामा राख्ने कि नराख्ने भन्ने विषयमा प्रवेश गर्न नमिल्ने जिल्लाको आदेश छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेपालको राज्य प्रणाली असफल भयो भनेर गरिने टिप्पणीहरू बेतुकको भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले नेपालको संघीय राज्य प्रणाली सफलतापूर्वक अघि बढिरहेको र अझै प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको बताएका हुन्। संविधान घोषणापछि भएका दुई पटकका निर्वाचनलाई निर्वाचन आयोगले सफलतापूर्वक सम्पन्न गरेको स्मरण गर्दै उनले राज्य संयन्त्र निरन्तर गतिशील रहेको उल्लेख गरेका छन्। कर्मचारी तन्त्र, सुरक्षा निकाय, अदालत र राज्यका अन्य संयन्त्र प्रभावकारी रूपमा काम गरिरहेको भए पनि केही सुधारको आवश्यकता रहेको भट्टराईको भनाइ छ। सोही कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले संविधान संशोधनको बहस ठिक दिशामा अगाडि नबढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। वर्तमान संविधान तुलनात्मक रूपमा प्रगतिशील भए पनि शक्ति संरचनामा निरन्तर प्रभुत्व कायम राख्न खोज्ने स्वार्थ समूहलाई मन पर्न नसकेको उनको टिप्पणी छ। साथै उनले संविधानलाई अगाडि बढाउने भन्दा पनि संशोधनको बहानामा पछाडि फर्काउने बहस छेडिएको उल्लेख गर्दै यसप्रति सचेत हुन आवश्यक रहेको पनि बताएका छन्। संविधानले गरेको समानुपातिक व्यवस्था दलहरूले कार्यान्वयन नगरेको सचेतक परियारको आरोप छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं सांसद माधव सापकोटाले मुलुकमा विद्यमान राजनीतिक समस्याहरूको समाधान पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख मार्फत मात्र सम्भव हुने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा नजाँदासम्म संविधानबारे भइरहेका बहसहरू अर्थहीन हुने टिप्पणी गरेका हुन्। सत्तारूढ प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले अझैसम्म पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने निर्णयमा पुग्न नसकेको उनको भनाइ छ। साथै उनले माओवादीको स्पष्ट दृष्टिकोण नै प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली जाने रहेको दोहोर्याए। सांसदलाई मन्त्री बन्न नपाउने व्यवस्था गर्न सके विधायकी काम प्रभावकारी हुने पनि उनको तर्क छ। सापकोटाले संविधानलाई समयानुकूल संशोधन गरी जनतामुखी बनाउन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, सांसदहरूले मन्त्री नहुने र पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई नै माओवादी केन्द्रको दीर्घकालीन दृष्टिकोणका रूपमा अघि सारिरहेको पनि उनले बताएका छन्। प्रस्तावित विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै नेपाल शिक्षक महासंघले नेपाली कंग्रेसको पार्टी कार्यालय सानेपामा धरना दिएको छ। महासंघ र सरकारबीच विगतमा भएका सहमति अनुसार शिक्षा विधेयक सच्याउन माग गर्दै महासंघले पहिलो चरणको आन्दोलन अन्तर्गत कंग्रेस पार्टी कार्यालयमा धरना बसेको हो। संसदीय समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको शिक्षा विधेयकमा महासंघका मागहरू सम्बोधन गर्न दबाब दिनका लागि आफूहरू आन्दोलनमा उत्रिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिए। सार्वजनिक शिक्षालाई उन्नत गराउनका लागि शिक्षक कर्मचारी र नेपाल शिक्षक महासंघले राखेका मागहरू सम्बोधन गर्नुको विकल्प नरहेको उनको भनाइ छ। साथै उनले 20 गतेसम्म पनि आफ्ना मागहरू पूरा नभए भदौ 21 गतेबाट नयाँ आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने बताएका छन्। संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट विगतमा भएको सहमति अनुसार विधेयक सच्याउन महासंघले माग गरेको छ। महासंघले अस्थायी प्रकृतिका शिक्षकको पदपूर्ति आन्तरिक प्रतिस्पर्धा 75% र खुल्ला 25% हुनुपर्ने माग अघि सारेको छ। तर विधेयकमा 60% आन्तरिक र 40% खुल्ला हुने व्यवस्थासहित समितिले प्रतिनिधि सभामा पठाएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीमा 34 दिनदेखि जारी विद्यार्थी आन्दोलन फिर्ता भएको छ। त्रिवी मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गतका चारवटा केन्द्रीय विभागमा शुल्क समायोजनको माग गर्दै 34 दिनदेखि जारी विद्यार्थी आन्दोलन चार बुँदे सहमतिसँगै स्थगित भएको हो। शुल्क घोषणा विरुद्ध अनेरासभ्यू क्रान्तिकारी अन्तर्राष्ट्रिय क्याम्पस त्रिवी जिल्ला समिति नेतृत्वको आन्दोलनरत पक्ष र विश्वविद्यालय प्रशासनबीच वार्तापछि चार बुँदे सहमति भएको छ। सहमति अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति, डेमोग्राफिक अध्ययन, सामाजिक कार्य र शान्ति तथा विकास अध्ययन विभागमा कायम शुल्क दर घटाई प्रति विद्यार्थी 1,10,000 रुपैयाँ कायम गर्ने निर्णय भएको छ। सो निर्णय आगामी दोस्रो सेमेस्टरदेखि कार्यान्वयनमा आउनेछ। त्यसैगरी त्रिवी नियमअनुसार छात्रवृत्ति उपलब्ध गराउने, सम्बन्धित विभागहरूको भौतिक पूर्वाधार तथा आवश्यक जनशक्तिको व्यवस्था गर्दै जाने सहमति भएको छ। आन्दोलनरत पक्षले सबै कार्यक्रम फिर्ता गर्ने निर्णय समेत भएको छ। वार्तामा त्रिवीको तर्फबाट कार्यकारी निर्देशक विष्णुप्रसाद चालिसे, आन्दोलनरत विद्यार्थीको तर्फबाट ममता श्री जोशी, शिवराज भट्ट, कृष्ण प्रसाद ओली, प्रवीण दाहाल लगायतको हस्ताक्षर रहेको छ। रौतहटमा बन्द सुटकेसभित्र मृत भेटिएकी रुबी शाहको हत्या आरोपी शरीर जलेको अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार आरोपी लक्ष्मण पासवान रौतहटको माधव नारायण नगरपालिका 6 माधोपुरबाट पश्चिमतर्फको बगैँचा हुँदै बिसनपुरवा मानपुर जाने बाटोमा जलेर घाइते भएको अवस्थामा फेला परेका हुन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएर गरुडा अस्पताल पुर्याएको छ। गत शनिबार गौर बजार जान भनेर डेराबाट निस्किएकी रुबी मृत अवस्थामा सुटकेसमा प्याक गरेको अवस्थामा भेटिएकी थिइन्। रौतहटका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी नेत्रमणि गिरीका अनुसार हत्याका मुख्य आरोपी पासवानले आफ्नो शरीरमा आफै आगो लगाएको अवस्थामा भेटिएका हुन्। आरोपी लक्ष्मणले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएको देखिए पनि थप अनुसन्धान भइरहेको गिरीले जानकारी दिएका छन्।
उखुको अनुदान भुक्तानी माग राखेर आन्दोलनमा उत्रेका उखु किसानले आन्दोलन जारी राखेका छन्। किसानले काठमाडौँको माइती घरमा आइतबारदेखि सुरु गरेको आन्दोलनलाई बुधबार पनि निरन्तरता दिएका हुन्। उखु उत्पादन महासंघ नेपालका अध्यक्ष श्यामबाबु रायले आर्थिक वर्ष 2081-82मा सरकारले तोकेको प्रति क्विन्टल 70 रुपैयाँका दरले अनुदान भुक्तानी पाउनुपर्ने आफूहरूको मुख्य माग रहेको बताएका छन्। उनका अनुसार गत वर्ष सरकारले उखुको मूल्य प्रति क्विन्टल 655 रुपैयाँ तोकेको थियो। उक्त रकम मध्ये उद्योगले 585 रुपैयाँ र सरकारले 70 रुपैयाँ अनुदान किसानलाई दिनुपर्नेछ। तर सरकारले 70 रुपैयाँ अनुदान नदिएको अध्यक्ष रायले बताए। सरकारले आर्थिक अभाव देखाएर उखु किसानको अनुदानलाई आधा कटौती गरेको छ। प्रति क्विन्टल 35 रुपैयाँले किसानलाई अनुदान उपलब्ध गराउने गरी अर्थ मन्त्रालयले मंगलबार 75 करोड 49 लाख 38 हजार 240 रुपैयाँ निकासा गरेको छ। तर सो रकममा किसानले चित्त बुझाएका छैनन्। अध्यक्ष रायले 70 रुपैयाँका दरले हुन आउने 1 अर्ब 60 करोड रुपैयाँ बराबरको अनुदान निकासा गर्न सरकारसँग माग गरेका छन्। उखु किसानको आन्दोलन भदौ 15 गतेसम्म चल्ने उखु उत्पादन महासंघका अध्यक्ष रायको भनाइ छ। उक्त समयसम्म पनि सरकारले आफ्नो माग पूरा नगरे दोस्रो चरणको आन्दोलनको घोषणा गर्ने उनीहरूले बताएका छन्। मुलुकमा सार्वजनिक ऋण चुलिँदै गएको छ भने यस्तो ऋण चुलिँदै जाँदा मुलुकलाई व्ययभार चर्किँदै गएको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार सार्वजनिक ऋण 27 खर्ब नजिक पुगेको हो। श्रावणमा मात्रै 14 अर्ब 20 करोड ऋण थपिएको छ। यो सँगै असारमा कुल सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब 57 करोड रहेकोमा श्रावण मसान्तसम्ममा थप वृद्धि भई कुल सार्वजनिक ऋण दायित्व 26 खर्ब 83 अर्ब 60 करोड पुगेको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको हो, जुन गृहस्थ उत्पादनको 43.94% हो। कुल सार्वजनिक ऋणमा श्रावण मसान्तसम्ममा वैदेशिक ऋणको हिस्सा 52.26% तथा आन्तरिक ऋणको हिस्सा 47.74% रहेको छ। चालु आर्थिक वर्षमा जम्मा 5 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखिएको छ। उक्त लक्ष्यमध्ये श्रावण मसान्तसम्ममा 44 अर्ब 57 करोड ऋण प्राप्ति भएको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। यस्तै चालु आर्थिक वर्ष 2082-83मा ऋण सेवा खर्चमा 4 खर्ब 11 अर्ब र 1 करोड बजेट विनियोजन भएको थियो, जसमा श्रावण मसान्तसम्ममा 36 अर्ब 68 करोड भुक्तानी भएको ऋण व्यवस्थापनको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। यो वार्षिक बजेट विनियोजनको आधारमा 8.93% हो। कुल गृहस्थ उत्पादनको आधारमा श्रावणसम्ममा कुल ऋण सेवा खर्च 0.6% रहेको छ। श्रावणमा ऋण लिइसकेको सरकारले भदौ लागे यतापछि पनि ऋण लिन छाडेको छैन। बुधबार पनि विकास ऋणपत्र जारी गरेर 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने प्रक्रिया अघि बढाएको छ। विकास ऋणपत्र 2 वर्षभन्दा माथि अर्थात् मध्यम तथा दीर्घकालीन अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने सरकारी ऋणपत्र हो। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।